सही हो। Yo guys, welcome back to my channel. I'm GRG म गुरुङ र बिहान बिहान आज चाहिँ म यहाँ ट्रेनिङ क्लास गर्न लागिरहेको छु। ट्रेनिङ क्लास, ल आउनु, ल ल ल आउनु। खोइ आमा चाहिँ कहाँ छ?
आमा सन्चो भएन।
ओहो, ल सन्चो नहुने मान्छेलाई पनि सन्चो बनाउँछु यो चाहिँ। हिँड्नु हिँड्नु हिँड्नु। ए त्यो मेसिन पनि मैले हेरेको छु, त्यो वाला चाहिँ उस भएर चाहिँ ब्रो त्यहाँ देखाएर अर्डर गर्छु है।
ऊ के अरे, अहिले नआउन्जेल आवाजलाई माग्दैन, आमालाई साह्रो भयो बिचरा।
हो, नआउनु आउनु, म सन्चो गर्छु। ल केटा, आमा चाहिँ हल्का बिरामी छ होइन। कहाँ गयो?
म उठाउँछु।
उठाउने ल, उठ्दै उठ्दैन हो। ल केटा, सुरुमा आमा हल्का बिरामी छ, यहाँ अब ट्रेनिङ दादाले ट्रेनिङ दिन्छ अब सन्चो बनाउने कुरा। यो हाम्रो यो सिङ्गिङ बल चाहिँ कस्तो छ भने चाहिँ केटा, ओइ के हो यो, अस्ति लिएको थियो नि त। अनि हामीले आमाहरूले चाहिँ बजाउन नआउँदो रहेछ कि। ल पहिला ल तपाईँले ट्राई गर्नु ल।
आएन कि मलाई।
How will you do first? Let me see, let me see, let me see.
मैले जान्दिनँ।
बस्नु न, कहाँ उभिएको कस्तो यार।
यसरी भनेको होइन, यसरी।
ल यहाँ कान्छी यहाँले बजाएको तरिका।
सुस्मिता, ऊ त्यहाँ बहिनी थियो दिएन।
त्यहाँ चाहिँ सुस्मिताले पनि हेरिरहेको। यो बजाउन आउँदैन भने।
आएन यार। ओइ बजेथ्यो भाइ।
ए बजेथ्यो खुब। ल बजाउ, बजाउन बजाउ। कस्तो लात्ताले खाँच्छु र साताले खाँच्छु, सक्छ उठाउन नि लात्ता? मान्छे हिँड्ने यहाँ छ, हिँड्दा मुसु यस्तो यस्तो गुवाकहरू छ दुईजना त।
गर्नु त आएन। म त्यो पानी पर्न लागेको, म काम गरेर। हेर्न
ए आमा, अँ खुब अलिअलि पारा चाहिँ ल्याए है।
एकछिन है छोरी, म सामान पानी छैन लुगा।
अँ खै पारा त ल्यायो खै। अँ अँ
कान्छी मम्मीले सकेन।
अँ कान्छी अघि एउटा कुरा मिल्दै मिले होइन, अनि कहाँ बच्छ त नि।
के
अँ
के?
ओ कान्छा, यहाँ त बजायो त फेरि। यस्तो उटुङ पुटुङ काम गर्न त आउँछ नि।
यस्तो पातलो
अँ
अब हात दुखेछ।
हात दुखेपछि यो गर्दै बस्नु न, हात सात दुख्दैन।
अँ, दुखेछ। यहाँ दुखेको, यहाँ दुखेको, यहाँ उकुचा दुखेको। ए, त्यो उसँग के अरे आयुष ल्याएको मेसिन किनेर त।
त्यही अर्डर गर्नुला हो
कहाँ पाउँछ अरे?
दोकानमा। यसरी हो के।
यस्तैन।
यहाँ हाम्रो यहाँ फेरि सधैँ बिरामी हो केटा हो यार, कहिले के हुन्छ कहिले के हुन्छ। अहिले फेरि यो खुट्टा के भन्छ अरे।
यहाँ र
ल
आया नठ यस्तो।
कहाँ गयो कान्छी? ल केटा, कान्छी आमा आएपछि भेटौँला है त। म त्यतिखेरसम्म त्यो मसाजको उस देखाउँछु। ए आउनु आउनु, अब मैले सिकाउँछु ल। ओ क्यामराम्यान यता खिच। ए क्यामराम्यान फेरि राम्रो खिच्दैन।
खै म खिचिदिन्छु ल।
ए यस्तो यस्तो
तिमीलाई सिकाउने, तिमीले खिचेर हुन्छ।
सुरुमा तपाईँले स्नातेको भयो भने यसरी होइन, यसरी गऱ्यो भने जस्तो गऱ्यो भने बज्दैन के।
ओ I C.
सुरुमा यस्तो, सुरुमा टक्क हान्नु भाइब्सको लागि
ओए बजी त। खै ल्याउ त, म गर्छु अब। भयो भयो।
होइन। अनि पानी सानी राख्यो भने पुरा बुलबुल बुलबुल हुँदो रहेछ के। ल अब हेरौँ ल। सुरुमा त अँ
यस्तो गर्ने अनि ठ्याङ्ग गर्ने।
अँ त्यो त गरे नि हुन्छ नगरे नि हुन्छ, जस मजाको लागि पहिला ट्याङ्ग गर्नु अनि ओ भयो।
भयो नि। ए दामी, पुरा भाइब्रेसनै हुँदो रहेछ नि त।
ओए पानी हाल्यो भने पानी बुलबुल नै हुन्छ अझै। पानी खोज्न गयो कति चाँडो यार, हे आमा।
बोतलमा छ
त्यति हो कि अरू त केही छैन, सजिलो छ त, केही गाह्रो छैन।
त्यहाँ पानी
म पानी हालेर आउँछु।
ल यहाँ अब कान्छी यहाँले पुरै पानी लिनु गयो फेरि त तेरिका।
त्यो धाराको थापेले गयो।
ए होइन, कान्छी यहाँले गरेको सबै ठिक भयो, त्यो हात मात्रै नातिर हो क्या, नत्र त सजिलो छ नि।
किन घुमाउँछ घुमाउँछ हुन्न भन्दैछ।
अनि भाइब्रेसन रोकिन्छ त त्योबाट।
ए।
त्यो त्यहाँबाट साउन्ड त्यहीँबाट त निस्किने हो त अनि।
तपाईँले कसरी थाहा भयो नि दिदी यस्तरी गर्ने भनेर?
ए, हामीले त्यो पहिल्यैबाट गर्थ्यो होला। पानी हाल्यो होइन, बुलबुल हुन्छ है तपाईँको हात हल्लिएर।
ए हो भाइ, ए।
हो।
ए हेर त पानी।
ल केटा, यही गर्दा यो चाहिँ कान्छी आमालाई गिफ्ट लानु, जेसुकै गर्नु त्यो होइन। होइन, खासमा त अस्ति आमालाई दिने भनेर ल्याएको थिएँ, मलाई मजा लाग्यो कि कोठा लगेको त गर्दै बस्यो अनि भरे त यही गर्दै बस्छ ल।
कस्तो दामी।
कान्छी मम्मीलाई गिफ्ट ले।
अनि ओ my God, यो त दामी छ, यो बुद्ध भगवान् यताउता के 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 छ। ल त्यही गर्दै बस्छ टाइम पास आज दिनभरि। अब त्यही भोलि उडाएर सुडाएर के गर्न सिक्छ होला। ओए माका डग्स, ओए माका डग्सहरू कहाँ गयो? अबि ढोका त खुल्ला छ त। ओए ट्रबल यो न अबि ल मासला ट्रबल। ए ल ल ल ल, भयो भयो भयो, नाइज नाइज नाइज, भयो भयो, ओए भयो भयो, नाइज ओए मुला आयो यार, त्यो भयो यार। ए ए ए, म त्यहाँदेखि रिल्याक्स गर्न ल रहेछ तल। म त मुलाहरू कहाँ भाग्यो भनेर के यस्तो फेरि ढोका खुल्ला खान। तर यिनीहरू त्यस्तो ब्याड त छैन यार, कसम यार केटा, लास्ट गुड छ यार दुइटै यार। ट्रबल बढी गुड छ है योनाभन्दा। ट्रबल त झ्यामझुम मानिहाल्छ, योना अलि मान्न खोज्दैन के, त्यसलाई अलिकति कुटै पुगेको छैन के, किनकि ट्रबलले मेरो सबै रूपहरू देखेछ नि त। मैले पहिला औडा गरिदिन्थेँ कि कसम ढाँटे होइन, होइन माया त्यस्तै गर्छ होइन, तर टेर्दैन भने चाहिँ मैले औडा औडा गरिदिन्थेँ। अनि यो अहिलेसम्म नि अलिअलि डराउँछ कि मसँग यो माका डग्सले कहिले मासलालाई त्यो क्या यस्तो फटाएको थियो यो पहिला होइन, मेरो कोठामा त्यो कागज सागज भयो भने सब धोजु बनाइदिने के, नाइज नो नो लास्ट धोजु बनाइदिन्थ्यो कि। अनि मैले यसलाई लास्टै धेरै धेरै कारबाही गर्थेँ कहिले कहिले होइन, त्यो दराज हुन्छ नि त्यस्तो दराजमाथि राखिदिने मुलालाई होइन, त्यहीँ राखिदिने मुला ठिस हुन्थ्यो, आवडा आवडा गरिदिन्थ्यो यसलाई। कहाँ गयो त्यो कहाँ? ल आज तिमीले भन्नुपर्छ बहिनी, no no way, say something, anything anything, quote of the day, anything जे भन्दै नि हुन्छ। It should not be any logical के।
लोजिकल भन्ने। लोजिकल।
जेसुकै भन्ने नि हुन्छ, लोजिक नभएको भने नि भयो।
It's never too late to make things right.
It's never too late to work in.
It's never too work. It's never too late to make things right.
बुझ्यो नि केटा हो, यो भनेको चाहिँ it's never too late to make things right. त्यो भनेको चाहिँ उमेर छ कि केटा हो, जहिले पनि लाइफ परिवर्तन हुनसक्छ कि, बुझेनौ? जतिखेर पनि ए के बुझ आफू यार केटा, जेसुकै बुझेन। अनि धेरै पछि भ्लगमा thank you मेरो भाइ यार, thank you मेरो भाइ यार। कहाँ त नि बुद्ध दाइ यस्तो यार डोले सोले देखाएर यार, सन्जु बाबा भएर यार त तेरिका। गर्मी भयो। ओ my, आज यतिकै हिँडिदिने। ए अब्बा न तेरि गाह्रो। हाम्रो चाहिँ यो माइक चाहिँ आज उस गरिदिनु लाग्यो। कहाँ छ त माइकहरू? माइकहरू चाहिँ आज पठाइदिनु लागेको। अनि मलाई चाहिँ झनै सस्तो लियो के, 2500को हिजो दुईवटा भनेको थिएँ नि त, तर आज एउटा माइक मात्र लिन, एउटा माइक मात्र हाम्रोमा कनेक्ट भयो, अरू बिग्रेको त होइन, कनेक्ट नभए हो। त्यही भएर उसको चाहिँ बल्ल 1000 रुपियाँ मात्र लियो यार। भेरी चिप, भेरी चिप। तर मेरो पैसा अलिक बेसी नै सक्यो डेलिभरी चार्जले गर्दाखेरि, तर it's fine, no worries. ल माछिकन अनि यतापट्टि ओए लामो ला लामो चाहिँ बाइकको चाबी कहाँ फाल्यो? ल ब्याक टु the work. र यहाँ केटाहरूले के गरिरहेको छ त माका? What's up dog, what's up, what's up, what's up? खोइ कालो बाइक यता ल्या, कालो बाइकको अझै काम छ बाबु, किनकि म चाहिँ कालो बाइक यता ल्या पहिला, कस्तो काम छ म चाहिँ। त्यसको सक, अब सक अर्को हाल्ने रे। नयाँ होइन, अब नयाँ त अब आयो पाउने त्यस्तै हो। भाइसँग कुरा भइसक्यो मेरो, सक अलि भाइलाई थाहा रहेछ कि धोजु छ भनेर त्यो सक चाहिँ यहाँ अब मैले गरिदिन्छु जेसुकै गरे पनि। एउटा बाइक चाहिँ म ओए ओए सिट त भएछ त लामो। ओए रन्डी, यो हो कि हिरो माचिकन यसले बनाउँछ क्या। यसमा के के गर्नु पर्यो भने ओए कालो उस पनि हालिसकेको रहेछ यार। फक, यो त हिरो हो यार। त आइज बाबु, आइज बाबु, चुप हो क्या चिकन। सस्पेन्सन पनि चाइनाबाटै मगाउनु लागेको कि माथिकन यो अरूभन्दा पनि कन्फ्युजन यो लोडा लसुन भयो कि यो मुजी कुन चाहिँ मिल्छ मिल्छ है। इन्ची टेप चाहिन्छ भन्छ यसले फेरि। कस्तो तल आउँछ नाप्न भने मासल जाम त ल्याऊँ।
आउँछ नि।
आइज आइज आइज, तर म गरेर ल्याएर आऊँ त। यो खोलौँ होइन, कुन चाहिँ मिल्छ। यसमा चाहिँ अर्को सक हालिदिने अब।
कुन त्यो?
लगडा दादा चाहिँ गइयो फेरि महाकाल संसार जित्न। सक मगाउनु लागेको कि केटा हो, फेरि त्यो मेजरिङ सेजरिङ चाहिन्छ के। अब बुद्धि मुजीले मेजरिङ आउँछ मुजी दाइ, सामान मुजी छँदै छैन त मुजी लामो गर्ने भन्छ मुजी। अब सामान किन्न जानु लाग्यो। अब सक कति उसको मेजरमेन्टको हुँदो रहेछ, अनि साथसाथै अरू सामानहरू पनि ल्याउँछौँ क्यारे। त्यस्तै छ जिन्दगी। लगडा हल्का फुल्का गाँठ गुलटहरू चाहिँ किनिसकेका छौँ हामीले। अब त्यो मुजी मेजरिङ टेप देखाउँछ उता गएर। सक नाप्ने ए एमएम नाप्ने भाँडो चाहिँ यही नै हो। भित्रको माल चाहिँ फेरि लेथमा लानु पर्दो रहेछ, फेरि त्यसमा पनि चिन्ह सिन्ह के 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 बनाउनु पर्दो रहेछ। त्यो बनाएपछि सक नापिन्छ बल्ल। नाप्ने चाहिँ यही नै हो। भर्खर लेथमा खै के गरेर ल्यायो, लेथमा के गरिस् त्यसलाई?
बुझ्न गएको कि
ए ला, म बुझ्न नि त आएन तँलाई, म चाहिँ बुझ्न र
तपाईँलाई थाहा छ? हेर्नु त के हो के हो, हेर्नु त त्यहाँ। ए हो क्या बिचको यो रहेछ क्या एमएम।
माछिकन तँलाई थाहा आएन मुजी। यो त लामो गुलास त रहेछ। खोइ ल्या त त्यो, अब सक ल्या। सक एउटा खोलेको थियो त मुला।
हामीले त आरएमको चाहिएको होइन?
सुरुमा त सिएक्सको चाहियो नि, यसकै ल्याएन है, खोलेको सक ल्याएन। केटा यो गुला चाहिँ अब ओइ आइज ल नाप, यो प्वाल नाप पहिला। ल रन माइकल, ल अब केटा नापाइ कार्यक्रम हुन्छ है, अनि बल्ल यहाँ फिक्स हुन्छ यो गुला जस्तो। खोइ एमएम कसरी हेर्ने त्यो?
बिचको यो के दाइ?
खोइ
उयो यो के? त्यही हेर्न गएको कि म।
गर्ने हो
यो 10 हुन्छ के? 10 mm 10 mm हुँदो रहेछ कि।
सब थाहा छ भन्थ्यो रन्डी माल ल्यायो के भन।
यो त यो यहाँ जोड्नु न।
ल ल ल पहिला यसको उस जोडौँ त।
यो त यो फेरि
ल यसको पहिला फेरि यो मोटाइ हो नि त नाप्ने होइन सुरुमा सब नाप्ने, यो माथिको नाप्ने, त्यो पछि बिचको, यो त्यो पछि होर्यो, अनि त्यो तलको।
कुन चाहिँ? यो चाहियो भने फर्स्टमा त।
धेरै जान्ने भएपछि यस्तै हो।
ल वेल।
ल ओइल निस्क्यो मुजीको।
हजुर। हजुर।
लगडा नापेर आउँछ अब हामी। फाइनली यसको सक पनि बनाइसकेका छौँ, अनि इन्सन सिन्सन पनि हालिसकेको छ त्यहाँ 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 होइन। म्याक्सिमम् चाहिँ ब्ल्याक खेलाएको, तर हल्का फुल्का रेड पनि खेलाएको छौँ क्यारे। ग्राफिक्स हालेपछि त ओ my God mother fucker हुन्छ। के भयो र अनुमति। र अब चाहिँ यो बाइकको चाहिँ जस धन्न धन्न सबै कुरा भ्याइसकेको छ। यहाँनिर चाहिँ हामीले ड्रिल गर्नुपर्ने हुन्छ होइन, किनकि इन्जिन मिल्दैन मिल्दैन कि नत्र यहाँ माथि पनि गरे हुन्छ होइन, तर त्यो चाहिँ अल्टर हुन्छ। जसरी नै यहाँ माथि चाहिँ गर्नुपर्छ। धेरै जस्तो हाम्रो इन्जिन यो हाल्दाखेरि चाहिँ यो यहाँनिर चाहिँ गर्नैपर्छ क्या, त्योहरू यो गर्नु छ। अनि एक ग्राफिक्स हान्नु छ, अनि एक फाइनल फेरि एक चेकअप हान्नु छ। बाइक चाहिँ यस्तो मक्खन देखेछ कि ठ्याक्क क्या, हेर्न। कडा देखेछ यार माको कसम। राइट, अहिले सिट कभर फेर्नु छ, त्यो राम्रोवाला हाल्छौँ हामी सिट कभर चाहिँ, ब्ल्याक एन्ड रेड, हल्का हल्का रेड खेलाउने। अन्त यतिको पनि सेक्सी त सेक्सी नै देखिरहेको छ यार। बाइक चाहिँ हामी फेरि लेथमा ल्याउँछौँ फेरि, मिल्न त वर्कसपमा पनि गर्न मिल्छ, तर हामीले चाहिँ त्यो लेथको कामहरू चाहिँ लेथमै दिइदिन्छौँ कि, किनकि त्यो राम्रोसँग फिनिसिङ हुँदैन कि वर्कसपतिर गरेको चाहिँ। त्यही भएर लेथमा चाहिँ बरु एक दुई पैसा तिर्ने होइन, लेथमै राम्रोसँग गरिदिन्छ नि त, त्यो लेथमै जिम्मा दिन्छ हामीले यस्तो काम चाहिँ। अनि वान अफ the finest हाम्रो गोपाल दाईकोमा आउँछौँ है हामी चाहिँ फेरि, अरू पनि अरूमा पनि जान्छु जान त। लगडा फेरि यहाँ फेरि ग्राफिक्स बनाउनु थियो नि त त्यो हजुरको कालो बाइकको। जाकिर मुला फेरि लास्टै बिजी रहेछ नि। यहाँ चाहिँ पोखराको अर्को नम्बर 1 बाइक आइरहेको छ यहाँ, फुलवाला वान पिस होइन भाइ, हालसम्म चाहिँ बाइक होइन मुजी फुल हो रे, पुरै टल्केछ यी।
सेक्सी आयो नि त है।
डेन्जर आम्बो। लगडा यो ग्राफिक्सको त यो यिनीहरू चाहिँ सब खोया रहेछ होइन, सबसे बवाल चाहिँ यहाँनिर रहेछ क्या, यहाँ किस my arts. ओए रनमती यस्तो गाविस चाहिँ हाम्रो भाइ जाकिरकोमा बनाउँछ है फेरि। आम्बो, केही भएन भनेको यार, दामी छ।
अहिले भ्याए नभ्याइ नभ्याइ भएर त यार कस्तो गाह्रो भएको छ।
हत्तेरिका। सेक्सी ज्याक्स। साथीले त्यत्तिकैमा लोडा लसुनवाला मेसिन, ए तिम्रो नि यस्तैवाला रहेछ। मैले ठ्याक्क कुन चाहिँ रहेछ हेरौँ भनेर कि मैले यो वाला देखेको थिएँ होइन, तर त्यहाँ टन्नै थियो नि त अप्सनहरू।
यो राम्रो छ, चार्ज पनि राम्रो टिक्छ।
कति कति टिक्छ?
लगभग यो खासै धेरै चलाउने होइन।
लगडा यस्तो मसाज ससाज चाहियो भने चाहिँ हाम्रो साथीले बेच्छ है मलाई।
कहाँ बेच्छ?
दलाल हो दलाल केटा। दराजबाट चाहिँ 1000-1200मा किन्छ। तिमीलाई कति हालेको?
मैले 1500 हालेको।
900 1000मा नि देखेको थिएँ नि मैले त।
त्यतिमा आउँदो रहेछ कि।
अँ त नि।
मलाई त यहीँ आएको, त्यहाँ पसलमै बेच्न आएको थियो।
500 खाइदियो तिम्रो ल्याप्स।
500 खाइदियो। तर त्यो पनि मतलब ट्राई गरेर पुरै 5 मिनट जति।
म नि त्यही गर्ने भनेर हो कि खास त्यही गर्ने। खोइ हाल त कस्तो आउँदो रहेछ यो लोडुको। ओए धनमती।
खिच्ने होइन, पावर हालेर कन्ट्रोल गर्न मिल्यो।
ओए ओए रन ओए ओए ल मा साथी यार, तिमीलाई यो हान्ने आज यार।
यो चाहिँ हाई स्पिड हो। बडीमा जति
ओए ओए माछी हार्ट एट्याक आउँछ यार साथीले त यार। मा कसम हार्ट एट्याक आउँछ अरे हान्यो भने त यार।
स्पिड कन्ट्रोल गर्ने।
ल मा चिकन हार्ट एट्याक आउँछ अरे यसले त। ल रन्ड के हो यस्तो?
ए, स्पिड कन्ट्रोल।
साथी निधारमा हानौँ ल, निधारमा। ए माछ। ए रन्ड।
तर यस्तो सबै पोइन्टमा हान्नुहुन्न।
ओए औडा आउँदो रहेछ यो।
कहाँ गरेको नाकमा?
मैले त मगाइसकेँ होला भनेर त्यो गरेन, अस्ति नै पठाइदिएँ।
कसम मजा आउँदो रहेछ। ए गर्नु न एकचोटि, मजा आउँछ कि। कस्तो हातमा गर्ने यो? खोइ छर्नु।
त्यसको त।
तपाईँले यही चलाउनु।
बिस्तारी गरौँ, बिस्तारी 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 केही ल।
अँ, यो त अस्ति उहाँ गएर त मगाएको त।
तपाईँको बाबुले कहिले कहिले मगाउनु।
होइन, म मगाउँछु, हरिप हुँदो रहेछ। म आफ्नै लाएँ भने नि मगाउँछु।
यो हामीले युज गर्ने त अनि अर्को बाबुलाई दिनु नि त।
छान न।
छाड्न।
कस्तो आउनु न एकचोटि यार, किन लजाएको भनेको चाहिँ।
यसको त दिमाग कान्छी कान्छी।
ओए कमन कमन। ढाडमा मजा आयो।
तल माथि गर्नु लाटा।
ए, यसरी यो कुरा हरिप लाग्यो यार यहाँ।
तिमीलाई मगाइदियो भने
ए हरिप हुन्छ के?
तिमीलाई मगाइदियो भने।
ए छातीमा हान्यो भने त औडा हुन्छ।
मगाएको हो र?
नगर त्यस्तोमा।
ए गर्नु न। यो चिज त हरिप रहेछ यार।
यहाँ गर्नु मम्मीको यहाँ, यहाँ।
लगडा अबदेखि दादाको बिहाइन्ड बार्स मसाज सेन्टर है, बिहाइन्ड बार्स मसाज सेन्टर।
घाँटीमा त नगर्नु गरा।
यो दामी रहेछ यार। बुद्ध दाई हरिप हुन्छ, आउनु आउनु यहाँ आउनु त आउनु। बुद्ध दाई कमन कमन बुद्ध दाई। हरिप हुन्छ, बोल्नु है, बोल्नु न, केही हुन्न के। ए मुटुमा गर्नुहुन्न?
पानी उचालेर जा, उता पानी उचालेर त्यहाँ जाएर हाल्छ।
लगडा यस्तो लोडा लसुनको अहिले हामी उस गर्छौँ के अरे होइन। ल साथी म उस ल्याउँछु है, के भन्छ माइक ल्याउँछु यार। त त्यतिखेर ल आज हाम्रो जोतकास हुन्छ है साथीसँग यहाँ धेरै पछि। त्यो अस्ति र गर्ने भनेको त्यस्तै भयो यार। तिमीसँग चाहिँ कहिले हो त? तिमी एन्टरप्रेन्योर पोखरा आउटडोर अनि केटिएम के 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 को छैन? ढुस यार तिमी यार त तेरिका।
लास्ट
काम छैन। रोक म माइक। ए किन किन? रोक माइक ल्याएर आउँछु म पहिला यार। ल केटा माइक ल्याउनु पऱ्यो। आज चाहिँ भ्याक्सिनसँग चाहिँ यसो जोतकास हान्न लागेको, हेरौँ कस्तो हुन्छ। ल केटा यतापट्टि चाहिँ हाम्रो बाइक चाहिँ छ्याक्क भइसकेको छ। भयो त्यो? अनि सिट ल्याएनस्? ए हो, यस्तो गर, यो ऐना झिक अहिले होइन, अहिले एकताल पहिला म भिडियो बनाउँछु अहिले। अनि अब त्यो उस हाल्ने यहाँ चाहिँ कालो के ह्यान्ड गार्ड दुइटै के मिसिङ भयो भने ह्यान्ड गार्ड मिसिङ भएछ होइन। अनि अहिले बाइक अगाडि ल्याए है, आइकनभित्र हालेर म यसो भिडियो बनाउँछु यसको। ल केटा एकछिनमा हेरौँला है अब। के हो मोटे अङ्कल यार, तपाईँ के हो यार, सामान आफै ल्याउने प्लस हल्का फुल्का जेला भन्ने कुरा नदिने।
दिइसक्यो,
कति दियो? हो, कति दियो? नढाँटिकन भन्दा। 600 रुपियाँ। के को के के गर्न लागेको छ 600 रुपियाँमा?
फाइन बेल्ट र पिकअप गेडी फेर्नु।
इन्जिनै खोल्न ला।
इन्जिन होइन, क्लच सुक्यो यतापट्टि।
कति कति रुपियाँ दिएको तपाईँले? 100 रुपियाँ?
एउटा 100को, एउटा 500, 600 दिएको भाइ।
कसम 600 दिएको?
अँ।
दिन चाहिँ दिएछ है। अनि सामान चाहिँ आफैले आयो फेरि?
सामान त ल्याउनु पऱ्यो।
ए यस्तो यार, हामी के खाने, हामी के खाने, यहाँको रेन्ट कसरी तिर्ने?
रेन्टै तिर्नै पर्दैन म गुरुङलाई।
हत्तेरीको मोटे अङ्कल फटा छ यार। ल केटा मोटे अङ्कल यसो होइन, यसो रमाइलो मात्र गरेको बिचरा, अलिअलि दियो हुन्छ भाइहरूलाई होइन, त्यही हो कुरा होइन त।
सबभन्दा फटा म गुरुङ है।
तर दिनु चाहिँ पर्छ है मोटे अङ्कल, हो कि होइन? दिनु अलिअलि भने दिनु त पर्छ, हो कि होइन? मैले नराम्रो भनेर र तपाईँले सामान ल्याउनु हामीलाई मतलब भएन क्या, तपाईँ हाम्रो आफ्नै फ्यामिली हो।
होइन। ओके।
तर तपाईँले पनि भाइहरूलाई यसो ल है अलिकति होइन, हो त होइन।
मैले अघि नै दिएको झन्।
ल केटा हो। ल केटा त्यहाँ के गर्नु? अँ त्यसमा नयाँ हाल्ने अनि लेग गार्ड हाल्नु। ए त्यो उसकै त्यो अनि अगाडि ल्यायो अहिले बाइक। ल केटा हो, त्यसमा नयाँ सिट हाल्न लागेको कि सिट कभर पनि फेरिदिउँ। ए, आयो क्या? ए हालेर ह्यान्डगार्ड हालेर ल्यायो बाइक अगाडि। अच्छा ल है, गिफ्टै गिफ्ट कहाँ गयो? ल गिफ्टै गिफ्ट कान्छी आमालाई। आमामामा चार्ज गर्नु है, 17% मात्र छ फेरि। खै thank you स्याङ्क you केही छैन।
Thank you भन्ने त अनि।
ए।
किन त यस्तो पुरानो?
ए छोडिदिनु नि त्यो, जसै पुरानो हुन्छ त। 50,000 एमएच, यो तातैमा पोल्ला फेरि।
योले हेर्नु दिदी, मेरो नयाँ लगाएर पुरानो ल्याइदिएछ।
ए कसम, त्यहाँ हेर्नु क्या, अर्को झन् कस्तो पुरानो छ। तपाईँलाई जुन नयाँ लाग्छ त्यही लानु त नि ल।
होइन, त्यसो भने ए ठिक छ।
ए।
मेरो छोराले मलाई दिएको।
आज गिफ्ट कतिवटा पायो? तिनवटा पायो है।
के के रे? दुईटा त थाहा पाएँ, एउटा के हो?
अनि के त बजाउने कुरा के हो?
त्यो बजाउने कुरा यो अनि
अनि यो पनि गिफ्टै त भयो अब।
कहाँ हुन्छ गिफ्ट बिचरा?
अर्को बाबुले ल्याएर तिर्छ नि त, अनि बाबुले ल्याएर।
अब म अर्को दुईटा किन्छु के, दुईटा, एउटा मेरो लागि एउटा आवेशको लागि।
ए, ओके।
होइन, आवेशलाई त पुरानै दिने हो। होइन होइन भो, होइन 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 भो, कहाँ हो नि? होइन, मैले कस्तो थाहा नपाएको हो नि।
मलाई त छोराले गिफ्ट 10,000 पनि दिएछ आज।
ए त्यो त होइन है, सुत्दाखेरि 10,000 झ्याप यार केटा हो यार त त्यो। होइन, यो के भयो भने चाहिँ मैले भेटाएको थिएँ तर अरू अरू डिजाइनको पनि रहेछ के। अब मैले आवेशको कुन चाहिँ वाला हो भनेर हेर्न लाग्यो कि अरू अरूवाला पनि थियो कि थिएन त त्यहाँ।
ठुलो हुन्छ, ठुलो चाहिँ अलिक झ्याउ हुन्छ।
यो बेस्ट रहेछ।
ठ्याक्कै सानो।
सस्तो रहेछ कि ल, 1000 एराउन्ड पाउँदो रहेछ कि, 1000को 1000 वरिपरि पाउँदो रहेछ त। कोही कोहीले चाहिँ 1500 भन्दो रहेछ, कोही कोहीमा फेरि 900 कति मान्छ कि। अब डेलिभरी सिलिभरी गर्दा त्यो 1000 एराउन्ड हुन्छ क्या।
मेरो बाबुले ल्याएर अब यहाँ बेच्छ है।
ए बेच्दैन यस्तो, सबै कुरा बेच्ने हो र। ल केटा दाजु अब यसो जोतकास गरेर आउँछु। भिडियोग्राफर।
कस्तो बाइक हो?
ल केटा फाइनली यो गाडी कुलर बाइक चाहिँ बनिसकेको छ। सुरुमा आउँदाखेरि देखेको थियो होला कस्तो थियो बाइक है, अहिले चाहिँ यस्तो भइसकेको छ। यसमा चाहिँ हामीले चाहिँ धेरै काम गरिसकेका छौँ क्या, लास्टै धेरै। यसको तिमीहरूलाई बिलिभ पनि गर्दैन, यसको इन्जिनको सब फेरिसकेको छौँ, सबै दामी ओरिजिनल जेन्युनको बा जेन्युन हालिसकेको छ होइन। यसको चाहिँ मेन प्रब्लम भनेको हाम्रो इन्जिनमा थियो, इन्जिनको हाम्रो क्र्याङ्क अनि यो च्याम्बर होइन सबै भित्रको मासला रोकर मुजी त्यो क्र्याङ्क मुजी तिमीहरूलाई भित्रको इन्जिनको के के कुरा भन्छौ नि सब फेरिसकेको छौँ। अनि प्लस इन्जिन फुल्ली इन्जिन बनाएको हो, फुल के भन्छ अरे फुल इन्जिन बनाएको हो, फुल इन्जिन भन्दा नि बढी बनायो यसको चाहिँ। अनि देख्न सक्छ यहाँ यता देखाइदियो त भाइ, के भन्छ अरे इन्जिन खोलेको हो होइन थाहा हुन्न है केटा हो, त्यस्तो छ कि हेर्न ल, एकदम क्लिन एज फक के देख्न सक्छ नि होइन।
त्योभन्दा पुरा क्लिन रहेछ है,
अब अरूहरूले के कस्तो गर्छ थाहा छैन, हाम्रोमा चाहिँ यसरी गर्छ के अरे होइन। प्लस इन्जिनको कुराको छोडिदिउँ होइन, त्यो बाइक पनि के के चेन्ज गर्यो भने एउटा ह्यान्डल बार हामी त्यस्तो महँगोवाला हालेको छौँ, सस्तो भरपर्दोवाला हाल्दैछौँ होइन। अनि फोम है, फोम हालेको छौँ, अनि ग्रिप है, यो चाहिँ सुरुकै हो, यो चाहिँ होइन, यो सुरुकै हो।
डेन्टलको।
अनि यो के भन्छ अरे यो पनि सुरुकै हो कि हालेको यार, यो थाहा छैन, यो बिर्सेँ मैले। यो चाहिँ एकजना उसँग कम्पाउन्ड यो के अरे मिरर होल्डर, अनि यतापट्टि यो ब्रेक सिलिन्डर पनि हामीले हालेको हो। अनि सिएनसी दुइटै ब्ल्याकमा, सेक्सी ब्ल्याक बनाएको यसमा होइन। अनि यो प्रो केकनको ह्यान्ड गार्ड है, बाजाको हेडलाइट, साइड लाइट देखाउनलाई मात्र हो, यो बल्दैन होइन। अनि अर्को चाहिँ फुल हाम्रो ब्ल्याक, फुल ब्ल्याक किट पनि हालेको छौँ है, फुल ब्ल्याक किट। अनि यो के भन्छ अरे यो पनि कभर, अनि स्पोक कभरहरू यो ब्ल्याकमा होइन। अनि अगाडिको तारहरूदेखि यो सब फेरेको, यो तारहरू सबै फेरेको हो, की सेट पनि फेरे हो। यो चाहिँ भाइको नै हो, यो चाहिँ हामीले फेरेनौँ किनकि यो चल्ने कन्डिसनमै रहेछ, त्यो भएर हामीले उस गरेन होइन। अनि अरू चाहिँ यो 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 होइन, अनि यतापट्टि आऊँ यो, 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 अनि यतापट्टि आऊँ यो, यो नट्स यो होइन।
ए, यहाँ त उस हुन्थेन र।
अनि यो, अनि यो चेन, अनि यो अगाडिको पनि एकदम दामीवाला ब्ल्याक बवाल छ। यो चाहिँ one of the best, CNC भन्दा पनि राम्रोवाला उस हो यो गियर Liver, gear liver.
ब्रेक। ए।
अनि निपीको कार्बोरेटर होइन। अनि स्पेसल्ली भाइ यति साह्रो खर्च चाहिँ यो बाइकको एकदम धेरै नै आएको छ भन्नु अनेस्टली भन्नुपर्दाखेरि होइन। यो पनि फेरि आओ, यो पनि देख्न सक्छ है, यो यसको लोडो जस्तो थियो त्यो यो दामीवाला हालिदिएको छौँ हामीले होइन।
दामी रहेछ त।
भाइको चाहिँ धेरै नै खर्च आएको भन्नु नै पर्दाखेरि चाहिँ होइन, तर भाइलाई बाल छैन रे। अब यत्रो खर्च भइसक्यो दाइ, म चाहिँ सब बनाइदिनु यहाँ यहीँ भन्न लाग्यो भाइले होइन। त्यो भएर हामीले सक पनि फेर्दैछौँ, एकदम दामी छ। यो चाहिँ भन्नुपर्दाखेरि मेरै बाइकको सक हो, त्यही हालिदिएको क्या मेरो बाइक, किनकि हामीले चाहिँ चाइनाबाट मगाउँछौँ, त्यतिखेर टाइम लाग्छ होइन।
कुन त्यो सिएक्सको हो र?
अँ, एउटा सिएक्सको सक हो, मैले चाहिँ चाइनाबाट मगाएको छु क्या।
ए हो, ए त्यही हालिदिएको।
अँ, त्यो हालिदिएको नि बवाल खेल्ने भयो, किनकि भाइको चाहिँ होइन सक चाहिँ धोजु भएको थियो कि केटा हो।
ल।
तिमीहरूले सक आज पनि देखेको कि देखेन यार, आज देखेको कि देखेन, अब बन्द भइसक्यो होला, देखेको कि देखेन, धोजु भएको थियो क्या। त्यो भित्रको बनाउन त बनाइदिएको थियो हामीले, नबनाए होइन, बनाएर पनि धोजु नै थियो क्या। यस तलको छ नि सब फुटेको थियो क्या, यो होल्डर सोल्डर केही पनि थिएन क्या, प्लस भित्रको कति माल त गायबै थियो क्या। त्यो भएर चाहिँ खर्च हुनु भइसक्यो, त्यो पनि फेरिदिनु भन्यो। अनि त्यही भएर यहाँ डिफ्रेन्स पनि हेर्न, यताबाट हेर्न, सकको दुइटाको डिफ्रेन्स, कलरमै डिफ्रेन्स होइन, यो कस्तो उस छ, यो कस्तो उस छ नि त, डिफ्रेन्स छ होइन।
एउटा मात्रै फेरेको?
अँ, कहाँ दुइटा फेर्ने त नि मुला साग।
कुन हो र गएको चाहिँ?
यो यही साइडको हो कि अहिले चाहिँ बवाल छ सक, हेर्नु चिप्लिन्छ होला तर यहाँ।
हो, गाल्चेक गएको।
अहिले बवाल छ कि सकले प्रब्लम थियो। अनि अन्य कुराहरू पनि बनाएर केटा हो, कतिपय कुराहरू मैले बिर्सेँ है, त्यही भएर चाहिँ सिट पनि फेरिसकेको छ। अब यसको चाहिँ धेरै बाँकी छैन, अब बाँकी भनेको चाहिँ हो यहाँ लोडो जस्तो यो छ, यहाँ यो पनि चेन्ज गर्नु छ, यो लोडो जस्तो होइन, यो चेन्ज गर्ने। यसले चाहिँ अलिकति लोडो लोडो भाइब्स दियो कि मलाई चाहिँ के।
के चाहिँ यस्तो रङ दले जस्तो?
अँ, रङै दले रहेछ कि यो, मैले दले होइन, सुरुमा यस्तो थियो होइन। यो बाइकको चाहिँ यता कतै फोटो राखिदिन्छु मैले सम्झेछ भने। यो बाइक यस्तो थियो पहिला सुरुमा चाहिँ, रातो कलरको थियो क्या अरे। तर मेन भनेको चाहिँ यो बाइक देखाउनुको कारण चाहिँ यस स्पेसली यो बाइक चाहिँ हाम्रो नेपालगञ्जबाट पठाइदिएको हो बनाउनको लागि। भाइले एकदम ट्रस्ट गरेर पठाइदिएपछि चाहिँ हामीले पनि आफ्नो बेस्टै दिएछौँ। अनि भाइले चाहिँ एउटा हामीलाई के छुट दियो भने, दाइ तपाईँलाई जस्तो ठिक लाग्छ त्यसरी नै गरिदिनु भने क्या। अब मैले चाहिँ भाइलाई के भने भने चाहिँ, भाइ सिएनसी सामानहरू हाल्नुभन्दा मेन भनेको तिम्रो इन्जिन हो होइन, इन्जिन राम्रो बनाऊ, त्यो लुक्सले केही पनि हुँदैन भनेर। त्यही पनि हाल्न चाहिँ हाल्दैछ, सिएनसी नहाले होइन केटा, यिनीहरू सबै सिएनसी हो होइन, यो नि सिएनसी नै हो, यो सिएनसी हो, यो सिएनसी हो, अनि ऊ त्यो पछाडिको सिएनसी। अब त्यस्तो विधि सिएनसी पनि चाहिँदैन कि बाइकलाई क्या। सिएनसी सामान चाहिन्छ भने हामीसँग जुनसुकै सिएनसी खोज्छ तिमीहरूसँग सबै छ होइन। तर यो चाहिँ व्यापार गर्नुभन्दा पनि सुरुमा प्रायोरिटी केलाई दिने के, सुरुमा इन्जिनलाई दिउँ होइन, त्यो पछि बल्ल हाल भनेर उस गऱ्यो क्या अरे। भाइले पनि त्यही कुरा सुन्यो अनि त्यही हिसाबले गरिदियो हो होइन त नि। र सिएनसी मात्रै गर्नु लाग्यो भने त झनै वाइल्ड खर्च आउँछ क्या, हाल्ने हो नहाल्ने होइन सिएनसी पनि, तर सुरुमा भित्रको इन्जिन ठिक गरौँ न होइन। आफू बिरामी छ, म चाहिँ हिरो कपडा लाएर के गर्ने भनेको क्या है, आफू म चाहिँ भित्रबाट फोहोरी छ, म चाहिँ है, म जस्तो क्या, म चाहिँ बाहिर मात्रै कपडा लाएर के गर्ने, म चाहिँ गनाउँछ नि त होइन त, झुर हुन्छ नि त। त्यही भएर चाहिँ इन्जिन चाहिँ मक्खन छ, एकताल स्टार्ट हुन्छ कि हुन्न थाहा छैन बाइक यार, तर यार पेट्रोल थिएन कि, पेट्रोल धेरै थिएन, त्यो पनि ट्राई गरौँ।
ए, पेट्रोल छैन?
ए अनि भएन भनेर हाम्रोमा डिबी किलर पनि बनाउँछ है केटा। यहाँ यो चाहिँ हाम्रो पुरानो मोडल हो, यो वाला साइलेन्सर पाइप छ सिएक्सको होइन। यसको डिबी पनि भित्रवाला अर्को यस्तो झुन्डेकोवाला हुन्छ नि, यो चाहिँ यो पनि बनाएको डिबी किलर हो है हाम्रो। यस्तो पनि बनाउनु परेछ भने चाहिँ let us know, हामीले बनाइदिन्छौँ, तपाईँहरूलाई पठाइदिन्छौँ होइन, कुन ठाउँमा नेपालको कुन कुनामा पठाउनु पर्ने हो।
र
जस स्टार्ट चाहिँ वान ट्यापै हान्दो रहेछ है।
यो त सिएक्स पो रहेछ है, म त आरएम भनेको यार।
अलिकति यो पछाडिको यो डिबी किलरले लोड जस्तो आवाज झिक्दैछ, नत्र चाहिँ बाइक चाहिँ हल्का एक दुई राइड हानेपछि हल्का किलोमिटर भएपछि बल्ल इन्जिन सेट हुन्छ, किनकि त्यो इन्जिन बनाउने बित्तिकै इन्जिन सेट हुँदैन कहिले पनि, त्यो सुरुमा चाहिँ हल्का नर्मल कुदाउनु पर्छ। तर कुदाउने सुदाउने पनि हामीले चेक गरिसकेका छौँ क्यारे होइन। भाइ यहाँ अब भएको भए हामीले बोलाएर नै चेक गराउँथेँ, तर एउटा ट्रस्ट यताउता भएको कारणले चाहिँ हामीलाई पठाएको हुनाले हामीले आफै ट्राई गर्नु पऱ्यो नि त सुरुमा।
कतिको गुड्छ के छ होइन, नयाँ कार्बोरेटर हालेछ, या पिकअप सिकअप कस्तो छ सबै ट्राई गरिसकेको छौँ। त्यही पनि अझै लगभग 50 किलोमिटर जति, 150 किलोमिटर गुडेपछि अझै इन्जिन सेट हुन्छ, अझै बवाल हुन्छ क्या बाइक चाहिँ के, किनकि इन्जिन भर्खरै बनाएको छ, त्यही माथि के भन्छ अरे कार्बोरेटर पनि नयाँ हालेको नि त, ट्युन हुनु पऱ्यो। ट्युन नगर्दाखेरि पनि यस्तो राम्रो चलिरहेको छ, गरेपछि के होला होइन। त्यही नै हो केटा कुरा चाहिँ भन्नु चाहिँ होइन। तपाईँहरूको पनि अब कुनै टाढो टाढोबाट बाइकहरू बनाउनु छ भने चाहिँ let us know, हामीले चिक्ना बनाइदिन्छौँ। अब यो बाइकलाई चाहिँ हामी अब डाइरेक्ट ग्राफिक्स हालेपछि हेर्नेछौँ होइन। बाइक चाहिँ यही नै हो, छ्याक्क। ओए सर्ट देखेछ त म चाहिँ, कडा देखेछ यार। लोडा लसुन गरिसकेको छौँ। अब चाहिँ दादाहरू चाहिँ आज बाहिर खाना खान जान्छ। खाना चाहिँ एकदम पोखराको वान अफ the सस्तो ठाउँमा होइन भाइ, एकदम सस्तो ठाउँमा बवाल रे। ए केटा हो चल्दिस अब संसार जित्न। ए जाम त जाम, ल्याङ गरौँ न। लगडा यहाँ देख्न सक्छ आमा दादालाई। आउडा आएको साथी तिमी कुर्यो कुर्यो आउने होइन यार, छ्या। उहाँ गएर आएको। ओए भाइ, ए मुला आउडा यार, त जहिले ढिलो यार, के हो भनेको छ्या। लगडा भात खाने ठाउँ चाहिँ स्ट्रिट नम्बर 24 को ठ्याक्क गल्लीमा हो। यहाँनिर देख्न सक्छ हामी। अस्ति पनि आएको थियौँ तर अस्ति चाहिँ बन्द भइसकेर आइएन, त्यही भएर हामी आज आइयो। र दोकान चाहिँ यही नै हो, छ्याक्क लाएर ज्योति भान्सा घर, यहाँ नाम देख्न सक्छ है। के हो लगेर भात खाने गाई छ रे आमा, कहाँ हो त नि साथी यार? स्पेनले जित्यो भन्दैमा स्पेनको जर्सी झन्डाउने हिँड्ने तिमी? यस्तो यार।
गिफ्ट दिएको कि त्योहरूलाई।
ए
मैले त फ्रान्सको लगाएर आउँछ अहिले।
आज इङ्ल्यान्ड हो तिमी? एमा काडस लगडा खाइदिस्। दादाहरू आइसकेको छ र चारवटा पोक र एउटा अनि यहाँ चाहिँ वान अफ the best होइन, सस्तो बेस्ट भ्यालु फर मनी ठाउँ होइन।
चिकन।
कति रे साथी?
250।
250मा कुन चाहिँ? 250मा पोक रे यार। आम्बो, अब पैसा मात्र होइन कि केटा हो, सस्तो मात्र होइन कि दामी पनि छ अरे होइन। केटाहरूले एकदम तारिफ गरे छ होइन।
आज सुरुमा भन्थेँ नि, अब म त खासै त्यस्तो फुडी पर्सन नि होइन, लाइक म चाहिँ नुन बेसार लागेको पनि खाने मान्छे हो नि त, थाहा तिमीलाई मलाई, हामी कहिले पनि नमिठो भन्दैनौँ नि साथी होइन। भातमा क्या हाम्रो अभय साथी चाहिँ उस छ नि त,
भात खाने स्पेसलिस्ट
स्पेसल छ नि त। इभन उसको नि वान अफ the उसमा पर्छ क्या, चोइसमा पर्छ क्या,
वान अफ the चोइसमा। पैसा नहुँदाखेरि हो क्या,
पैसाको त कमी छैन केटाहरूलाई, त्यही पनि आउँछ कि यहाँ।
लगडा
ऊ पनि फर्की फर्की आउँछ भने त अफकोर्स आजकल त मनी यहीँ आउँछ धेरै जसो।
लगडा त्यस्तो कुरा छोडिदिउँ,
तर यहाँ चाहिँ टाइममा आउनुपर्छ एउटा कुरा चाहिँ,
टाइममा आउनुपर्छ त्यो विषयमा चाहिँ अहिले त्यो कुरा चाहिँ ठिक छ।
बस्थ्यौँ होइन,
अब हामी चाहिँ खाएपछि मात्र कुरा गर्छौँ है त त्यो विषयमा चाहिँ। तेरिका केटा यता चाहिँ रियल फ्यान आयो अर्जेन्टिनाको।
यही जर्सी हो नि आजको गेम त।
कता हो? यही हो तिमीले आउने खाना? बवाल छ रिभ्यू भन त कस्तो छ यहाँको? एकदम सस्तो नि सस्तो छ अरे हो।
छ यार, म त दामी छ, त्यो थकाली खाना हुन्छ नि, त्योभन्दा त कति मिठो कति।
आम्बो, भ्यालु फर मनी।
यहाँ के अरे एकजना उसले मलाई उस भनेको थियो है।
फर्स्ट लुक चाहिँ खानाको चाहिँ हेर्दा बवाल छ है, माको डक्स। फर्स्ट लुक चाहिँ मासु। फर्स्ट टाइम हो नि यहाँ।
गेट बन्द
होइन, मासुको क्वान्टिटी चाहिँ सही धेरै दिँदो रहेछ। टेस्ट गरेर आम है त। एउटा हल्का खाना थप्नुपर्ने अवस्था, हल्का धेरै थपिन्न। लगडा ल खिच क्यामेराम्यान। लगडा खाना चाहिँ एकदमै के भन्छ कति रे साथी? ठ्याक्कै पोकको चाहिँ कति हो?
250।
पोकको चाहिँ 280 रहेछ भने मासुको पोर्सन पनि धेरै नै दिँदो रहेछ है। किनकि कतिमा चाहिँ अब अलिकति सस्तो भयो भन्दैमा मासु अलिकति मात्रै हालिदिन्छ। यहाँ चाहिँ टन्नै थियो यार, कसम यार। यहाँको सबभन्दा दामी चाहिँ मलाई मासु लाग्यो सबसे बेस्ट
पोर्सन पनि धेरै, टेस्ट पनि मिठो छ।
अनि तरकारी चाहिँ यही नै हो कि डिफ्रेन्ट डिफ्रेन्ट भइरहेको छ? ए हामी आउँदाखेरि चाहिँ भेन्टा सेन्टा रहेछ होइन, तर मैले भेन्टा चाहिँ खाँदिनँ कि, फर्स्ट टाइम आएको मिठै थियो कि भेन्टा पनि साग। अरू अनि तर यहाँको चाहिँ के रहेछ भने चाहिँ तिमीहरूको त्यस्तो फ्यान्सी पाराको चाहिँ यहाँ आएपछि चाहिँ पुरै लोकल पारामै रहेछ, त्यस्तो फ्यान्सी स्यान्सी हुन्छ नि त्यो नमुना यति टन्नै भेराइटी चाहिँ त्यस्तै हो केटा हो।
यस झ्याउ भनेको चाहिँ यहाँ चाहिँ घिउ चाहिँ नपाइँदो रहेछ होइन, घिउ नपाइ घिउ अनि झोल थप्नु पाउँछ पाउँदैन?
झोल ए घिउ। पाउँछ।
झोल चाहिँ थप्न पाउँदो रहेछ, जुन चाहिँ हामीले थपेनौँ के अरे थाहा थिएन मलाई, घिउ चाहिँ नपाउँदो रहेछ। तर यतिको पैसामा चाहिँ एकदमै राम्रो, 280मा पोक, अझै कुन अरे 260मा चाहिँ चिकन, 250 चिकनलाई 280 पोकलाई रे, त्यो चाहिँ एकदम सस्तो यार, दामी हो कसम।
250।
मैले थपेको हो यो चाहिँ, मैले खानु नसकेर फ्यालेको केटा हो यार, अलिकति बढी हालिदिएछ, मैले टन्नै थपेको थिएँ थप्न नि, सुरुमा नि टन्नै दिँदो रहेछ, दामी लाग्यो।
साह्रो हुन्छ।
अनि प्लस यो यस्तो नि दिँदो रहेछ है, यो के भन्छ अरे यो खुर्सानी
कति खान्छ
प्याज।
सुर्सानी होइन, राम्रो यार।
खोर्सानी, लेमन, प्याज होइन?
के अरे 280मा पोक खाना त 10मा त 9, एकदम राम्रोवाला 9 केटा हो। 1 चाहिँ अब त्यत्तिकै फ्री होइन, यही उस हुनु पऱ्यो।
न।
अनि त्यो ठाउँहरू पनि भित्र पनि रहेछ, बाहिर पनि रहेछ। भित्र चाहिँ स्मोकिङ सिस्मोकिङ गर्नु नपाउँदो रहेछ। अनि अर्को यहाँ आउँदाखेरि चाहिँ टोइलेट गर्दाखेरि चाहिँ ढोका लाएर उस गर्नु होला है। रहेछ, मैले ट्याक्क ढोका खुल्ला गरेर मुत्दै थिएँ, दिदीको मिठो गाली खाइयो, गल्ती गरेपछि खानु नि पऱ्यो त, हो त है होइन, डर दिइराख्नु भएको थियो होइन।
पऱ्यो पऱ्यो। हो।
अब म अब याद गर्छु, कराउनु पर्छ पर्छ होइन, गलत गरेछ भने ठिक हो। म कस्तो भन्थ्यो ट्राई गर्नु लाग्थ्यो, राम्रो उस भइदियो कि त्यो अलि औडा रहेछ क्या, अनि त्यस्तै भयो।
ठिक छ। म त म नि भित्र थिएँ नि त अर्कोमा, मैले ढोका लगाएँ, म पनि त्यस्तै फेरि ढोका लाग्दैन क्या मैले नि झन् घरमा त त्यस्तो।
होइन, खाना आउँदैछौ भने चाहिँ वान अफ the best. यतिको पैसामा कहीँ पनि पाउनु पोखरामा कसम, कहीँ पनि पाउनु। मैले यतिको चिप खाना कहीँ पनि खाएको पनि थिएन होइन, तर यतिको चिप भन्दैमा खोस्टा छैन केटा, बबाल चाहिँ।
छैन।
एकचोटि आउनुहोस्, ट्राई गर्नुहोस् होइन। स्ट्रिट नम्बर 24 लेखेकै ठ्याक्क गल्लीमा हो।
चेकिङ हुने ठाउँमा।
ज्योति के छ अरे, जो अहिले पनि देखाएको थिएँ मैले रेस्टुरेन्टको नाम चाहिँ। अलि अर्को के हुन्छ भन्दाखेरि साथी अलिक चाँडै बन्द हो कि के अरे।
बन्द चाहिँ अलिक छिटो हुन्छ भन्नाले मान्छे त्यसै अनुसारको क्राउड हुन्छ नि त, ढिलो आउनु भयो भने चाहिँ नपाउन सक्छ भनेको कि।
हजुर मलो
अनि प्लस
किनभने पोर्क खाऊ स्पेसली हाम्रो रिकमेन्डेसन चाहिँ पोर्क चाहिँ फेरि धेरै खाने भएर अलिक हुँदैन क्या, लिमिटेड हुन्छ।
म यहाँ खाना खाँदै मलो यहाँ स्ट्रिट नम्बर 24मा।
त्यस पोक खाना छ भने चाहिँ कि त कहिले कहिले लक्की छ भने जति ढिलो आउँदा नि पाइयो, कहिले कहिले त अलिकति चाँडो आउँदाखेरि पनि सकिँदो
बिजिबी नै जान्छ। ए अस्तिको भाइ त।
बन्द
रहेछ। चिकन चाहिँ पाउँछ है। अन्त क्लोजिङ टाइम चाहिँ कतिखेर थाहा?
म पठाइरहेको थिएँ मैले बनाउनु
11।
क्लोजिङ छिटै हुन्छ यार। अस्ति तिमी हामी आउँदाखेरि बन्द थियो त।
अब क्लोजिङ चाहिँ यहाँको अलिकति भर छैन केटा, कहिले 11-12 बजीसम्म खुल्छ, कहिले 10 बजे बन्द हुन्छ, त्यो फ्लो हेरेर रहेछ।
11। लिमिटेड।
अनि यहाँ चाहिँ धेरै जस्तो चाहिँ हाम्रो केटा मान्छेभन्दा आन्टीहरू काम गर्दो रहेछ है। सबै आन्टीहरू देखेको थिएँ मैले, दिदीहरू मात्रै देखेको थिएँ कि छोरी मान्छेहरू दिदीहरू मात्रै देखेको थिएँ, म्याक्सिमम् आन्टीहरू मात्रै काम गर्दो रहेछ। अनि यहाँको चाहिँ अलिकति दिदी चाहिँ अलिक खरो छ अरे केटा हो, त्यो भएर अलिकति त्यसमा चाहिँ गाह्रो नमान होइन।
फ्यामिली।
खाना मिठो छ होइन, तर अलिकति दिदीको चाहिँ अलिक बोली हुन्छ नि हो वाला छ अरे होइन, त्यो चाहिँ सुरुमै हल्का वार्निङ, त्यही भएर त्यो त्यस्तो बोल्दा भन्दामा नझस्किनु होला होइन। खाना मिठो छ, राम्रो छ, दिदीहरू काम गर्नुहुन्छ यहाँ चाहिँ होइन। त्यही हो, खुवाएँ हुने भए त खुवाएँ भनिन्थ्यो क्यारे, तर यत्तिको पैसामा त एकदम वर्थ it, कसम ढाँटे होइन।
मोबाइलै हो। ए म त
पैसा छैन भने आऊ खाऊ, 250मा चिकन खाना खाऊ, घरतिर जाऊ, मासु थपी थपी पाउँछ है बेटा। फेरि 250को खाना थप्नु नपाउला भन्ने होला अहिले, थप्न पाउँछ मस्त, ए भित्र पनि छ बाहिर पनि छ ठाउँ, आउने खाने घरतिर जाने। अब त्यही हल्ला नगर्ने ल केटा, यही हो। ल बाहिरको पनि एक हात दुई साथी मलाई 280 नै हो। मा तैँले रेकर्ड गरिस् कि? रेकर्डै गरेन जस्तो लाग्यो यार। ल केटा बाहिरको चाहिँ यस्तो छ है हालत चाहिँ, यहाँ बाहिर पनि छ्याक्क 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 छ।
त्यहाँ खाउँदैन।
ए यहाँ छ यो केटा, यो 1370 रे। के अरे 5वटा खाना गइन साथी।
अनि
ल मुला, अनि मुला अरू ठाउँमा मुला दुईवटाको खानाको त्यत्रो आउँछ। दामी रे दिदी, तपाईँ हो यहाँको दिदी है केटा है, अघि मैले भन्थेँ नि दिदी डेन्जर छ अरे है यहाँ है।
त्यस्तो भ्लगमा यार दिदी डेन्जर छ भन्ने हो।
13 कति भन्नुभयो?
ल केटा नपत्ता पत्ता छैन भने चाहिँ यहीँ देख्न सक्छ। बफ खानाको 280, ए बफ र पोकको 280, चिकनको 250, अनि मासु के हो के हो यो मलाई थाहा छैन।
यो मासु चिकन पोर्क खायो भने 350 हो, अनि हाफ खायो भने 180 हो कि मासु बफ र पोर्क अहिले बढेको।
ए ए
चिकन खाना 250 हो अहिले।
अँ
यिनीहरू यो पोर्क अहिले ठुलो पल्टिन लाउनु भयो, अहिले अलिक पल्टेपछि फेरि अलिक बढ्छ है, फेरि गाह्रो नमान्नु होला।
तिम्रो आउँदाखेरि 300 होला धेरै भयो, त्यस्तो बढाउनु हुन्न। ल केटा त्यही हो, त्यस आउनुहोस्, दामी रहेछ। म पछि पनि आउँछु, तर कसम यार दामी छ यार, कसम यार। यतिको खाना होइन तिमीहरूले होइन जता गए पनि पाउँदैन अरे, यतिको रेटमा चाहिँ मा कसम पाउँदैन। टोइलेटहरू पनि राम्रै छ केटा है। ए फेरि हात सात धुने ठाउँमा पनि राम्रो राम्रो उस छ।
त्यही अब जाम है त। ल केटा, अनि पार्किङको व्यवस्थापन पनि मजाको छ है। भित्र पनि अट्छ ठ्याक्कै, यता पनि यता पनि होइन। अनि यहाँ देख्न सक्छ तिमीहरूले चाहिँ ठाउँको नाम चाहिँ होरियो नै हो है। हाम्रो ज्योति भान्साघर, मोबाइल नम्बर यहाँ छ। तिमीहरू आउनु मन छ भने फोन गर। छ कि छैन दिदी यताउता भन, छ भने छ, छैन भने छैन। त्यही हो। यता गल्लीनिर छ है। उस चाहिँ के भन्छ अरे, यो गल्लीमा छ स्ट्रिट नम्बर 24। ल केटा, ठ्याक्क तिमीलाई कसको तेरो साइड लाइट भाँचियो? कसको त माछी? ल केटा, ठ्याक्क लोकेसन चाहिँ होरियो गल्लीमा है। यहाँबाट उतै भित्र हो। स्ट्रिट नम्बर 2A रहेछ। सरी सरी केटा, स्ट्रिट यसको पारिपट्टि है, स्ट्रिट नम्बर 2A है। 24 भन्न आएछ अघि नै, त्यसको लागि सरी। यता चाहिँ यो चाहिँ 2B भयो, अघि उताको चाहिँ 2A है। सरी यार, अघि नै 24 जस्तो देखेको, फेरि केटाहरू उता पुग्ला होइन। कसम केटा हो। अनि म चाहिँ त्यो पोक खाना खाऊ भनेर रिकमेन्ड गर्छु। अरू पनि मिठो होला, तर म बाहिर जाँदाखेरि चाहिँ जहिले पनि पोकै खान्छु होइन। 280मा मा कसम कहीँ आउँदैन यतिको मिठो खाना कसम। ल है केटा हो, लेक साइडको झिलिमिली आँखा मेरो तिरिमिली भनेको यही हो म चाहिँ। ल केटा, एक मिठो खाना खाएर हामी चाहिँ हाम्रो क्याबिनमा आइसकेका छौँ, द बोजन गेस्ट हाउसमा है, बोजन भिल्लामा, द बोजन भिल्ला।
बेलुका बोजन बार पनि हुन्छ, एकछिनमा बोजन होटेल पनि हुन्छ।
ट्याटु हाउस कम हो।
ट्याटु हाउस कम, अरू सब ज्यादा हो।
ए झगडा गर्दैछ त्यहाँ।
झगडा गर्दैछ भने।
फाइट क्लब पनि हो क्या?
फाइट क्लब पनि हो।
बोजन फाइट क्लब। ए बा, के लडेर पुगेछ क्या दुईजनालाई? हँ? के भयो बाबु? ए रन माइकलहरू त। ल केटा, लडा लसुन जस्तो मुजी लेक साइड भन्नु मात्र रहेछ, मुजी बत्ती गर हैरान म्याच चिकन त।
मल्लले केही पावर लागेन यार।
मल्लले पावर लागेन।
पेटहरू त छ। मेन वाइल।
पैसा आयो हाने।
ल केटा, यो बाइकलाई समात्नु पऱ्यो है, ट्रायल लोड हालिरहेको छ भ्यान चोटले। सक्यो केटा फुटबल सुटबल है। So guys, at last that's the end of the video for today. र वर्ल्ड कप चाहिँ सकिसक्यो होला, तर भर्खर चाहिँ म वर्ल्ड कपै हेरेर आएको हो। यो कुन जमानाको भिडियो मलाई पनि थाहा छैन। यो चाहिँ अर्जेन्टिना भर्सेस हाम्रो इङ्ल्यान्डको दिनको भिडियो होइन। त्यो योभन्दा अगाडि चाहिँ वर्ल्ड कपकै फाइनलको भिडियो आयो होला, maybe, maybe not, I don't know होइन। त्यस्तै नै भयो केटा यार। अब रातभरि जागराम, बिहान चाहिँ 2-3 बजे ए केटा हो गुड मर्निङ भन्दै आउँछु। यति भन्दै आजलाई यति नै। See you tomorrow, bye, यो म्याजाक नै, पिस आउट।